हुन्छ, हामी अस्ति जुन वचनहरू मैले बोल्दै थिएँ, विश्वासको वचनहरू, अनि पार्ट 2 सम्म पुऱ्याएँ। अनि मलाई पार्ट 3 बोल्ने पनि अगुवाई भइरहेको थियो, तर मैले परमेश्वरसँग होइन प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अनि आज चाहिँ मलाई अर्कै वचन परमेश्वरले अगुवाई गर्नुभएको छ। अनि आउने दिनहरूमा त्यो कुरालाई अझै पनि म निरन्तरता दिने नै छु। अनि यो समय हामी एस्तरको पुस्तक खोल्नेछौँ, बाइबल हुनेहरूले। हामीलाई थाहा छ एस्तर को घटना हामीलाई राम्रोसँग थाहा छ। एकचोटि हाम्रो कहिले हो, जनवरीमा होइन, हाम्रो 3 दिन फास्टिङ हुँदाखेरि त्यो समयमा हामीहरूले यो बारेमा धेरै चर्चा गरिरहेको थियौँ। अनि अझै पनि हामी त्यहाँबाट नै आज वचन हेर्नेछौँ। अनि एकैछिन म अनुरोध गर्न चाहन्छु, धैर्यसँगले अनि एकदमै ध्यानपूर्वक तपाईँले वचनमा उयो गर्नुहोस् ल, मन लगाउनुहोस् ल। किन भन्दाखेरि म होल एकदेखिको यहाँ माथिसम्म नै झन्डै एकलाई नै म पढ्न गइरहेको छु। अनि यदि तपाईँहरूले फेरि यहाँनिर केही कुरा मिस गर्नुभयो भने फेरि भरे के हो के भन्ने हुन्छ नि त, त्यो भएर यहाँनिर यहाँ हेऱ्यो भने यहाँ टपिकमा चाहिँ रानी वस्तीको पदच्युत भनेछ यो, होइन त? यो एक्ज्याक्ट यो वर्ड मलाई कस्तो प्रोनाउन्स गर्न आएन। अनि यहाँनिर भनेको छ, यहाँ वर्णन गरिएका घटनाहरू अहसुरस राजाको पालामा भएका थिए। उनी त्यही अहसुरस थिए जसले भारतदेखि लिएर कुश देशसम्म 127 प्रान्तहरूमाथि राज्य गर्थे। त्यस बेला उनी आफ्नो राजधानी सुसनमा भएको राजसिंहासनबाट राजशासन गर्थे। उनका शासनकालको तेस्रो वर्षमा उनले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एउटा ठुलो भोज दिए। राजकुमारहरू, फारसी र मादी सेनाका प्रतिष्ठित नायकहरू र प्रान्त प्रान्तका मुख्य मानिसहरू उनको सामने उपस्थित भए। उनले 180 दिनसम्म आफ्ना राज्यका धन सम्पत्ति र आफ्नो रवाफ र ऐश्वर्य प्रदर्शन गरे। ती दिन खतम भएपछि राजाले आफ्नो राजधानी सुसनका ठुला र साना सबै मानिसहरूलाई ठुलो भोज दिए। त्यो भोज राजाको राजदरबारको बगैँचामा 7 दिनसम्म भइरह्यो। त्यहाँ बगैँचामा सुती कपडाका सेता र निला पर्दाहरू झुन्डिएका थिए, जो सेता र बैजनी रङका डोरीहरूले सिंगमरमरका खम्बाहरूमा भएका चाँदीका गोल चक्रसित बाँधिएका थिए। त्यहाँ बुट्टा बनाइएका राता सेता सिंगमरमरका र अरू मूल्यवान पत्थरहरूले छापिएको फर्समाथि सुन र चाँदीका बस्ने आसनहरू थिए। राजाले एक अर्काबाट भिन्न भिन्नै भएका सुनका कचौराहरूमा दाखमद्य लिए। राजाले दिएको दाखमद्य राजसी उदारताको प्रशस्ततामा थियो। त्यहाँ कसैलाई जबरजस्तसँग पिलाउने नियम थिएन। हरेक मानिसका इच्छाको ख्याल राख्नु भनी राजाले आफ्ना भण्डारका मद टक्राउने सबै सेवकहरूलाई हुकुम गरेका थिए। यसबाहेक रानी वस्तीले पनि राजा अहसुरसकै राजमहलमा स्त्रीहरूलाई एउटा ठुलो भोज दिइन्। सातौँ दिनमा जब राजा दाखमद्य पिएर मस्त भएका थिए, तब तिनले आफ्नो घरको व्यवस्था मिलाउने 7जना नपुंसक सेवकहरू अर्थात् महुमान, बिज्ता, हर्बोना, बिग्ता, अबगता, जेथेर र कर्कासलाई मानिसहरू र भारदारहरूका सामु रानी वस्तीको सौन्दर्य देखाउनलाई राजसी श्रीपेच पहिरेर ल्याउनु भनी हुकुम गरे, किनभने तिनी असाध्यै सुन्दरी थिइन्। तर ती नपुंसकद्वारा दिएको राजाको हुकुम मानेर आउन रानी वस्तीले इन्कार गरिन्। यसले गर्दा राजा असाध्यै अत्यन्त क्रोधित भए। उनी रिसले आगो भए। राजाले यस्तो दुराचार सम्बन्धी राजसी चलन अनुसार कानुन र न्यायमा पोख्त र ज्ञानी सल्लाहकारहरूसँग सल्लाह लिए। तीमध्ये हालको परिस्थिति बुझ्ने फारस र मादीका 7जना भारदार कर्सेस, सेथार, अदमाथा, तर्सिस, मेरेस, मर्सेना र ममुकान थिए। उनीहरू राजाको नजिकका थिए।
उनीहरूलाई राजाको उपस्थितिमा प्रवेश गर्ने विशेष अधिकार थियो। उनीहरूले राजामा विशेष स्थान पाएका थिए। राजाले उनीहरूलाई सोधे, नपुंसकद्वारा दिएको राजा अहसुरसको हुकुम इन्कार गरेकोमा रानी बस्तीलाई कस्तो व्यवहार गर्नुपर्छ? कानुनले के भन्छ? तब ममुकानले राजा र भारदारहरूको सामुन्ने जे जवाफ दिए, रानी बस्तीले केवल राजाको मात्र होइन तर राजा अहसुरसका सारा प्रान्तका सबै भारदारहरू र मानिसहरूको अनादर गर्नुभयो। रानीले गर्नुभएका काम सबै स्त्रीले थाहा पाउनेछन् र त्यसले गर्दा तिनीहरूले आफ्ना पतिहरूलाई तुच्छ ठान्नेछन्। तिनीहरूले यसो भन्नेछन्, राजा अहसुरसले रानी बस्तीलाई आफ्नो सामु ल्याउन हुकुम गर्नुभएको थियो, तर उहाँ आउनु भएन। रानीका व्यवहारको विषयमा सुन्ने फारस र मादीका ठुला घरानाका स्त्रीहरूले राजाका सबै भारदारहरूसित आजको दिनको कुरा गर्नेछन् र यसले गर्दा आदर र अतिष्ठताको सीमा रहने छैन। यदि हजुरको इच्छा भए बस्तीले फेरि कहिल्यै राजा अहसुरसको सामने देखा पर्न नपाउन् भने हजुरबाट एउटा राजकीय उर्दी निकाली बक्सियोस् र त्यो फारसी र मादीहरूको ऐनामा कहिल्यै रद्द नहुने गरी लेखियोस्। अनि राजाले उहाँको सट्टामा उहाँभन्दा अझै योग्यकी स्त्रीलाई रानीको स्थान दिइबक्सियोस्। यसरी जब यो राजकीय उर्दी राज्यको चारैतिर सुनिन्छ, तब ठुला र साना दर्जाका सबै स्त्रीहरूले आफ्ना पतिहरूको आदर गर्नेछन्। ममुकानको सल्लाहलाई भारदारहरू सबैले असल ठाने र तिनको प्रस्ताव राजाले स्वीकार गरे। तब हरेक मानिस आफ्नो घरको मालिक भएर आफ्नो सबै परिवारमाथि अधिकार चलाओस् भनेर राजाको चारैतिर हरेक प्रदेशमा आफ्नो आफ्नो लिपि बमोजिम र हरेक जातिलाई आफ्नो भाषामा पत्र पठाए। आमेन। हालेलुया।
हालेलुया।
यहाँनिर जुन घटना होइन, अब यत्रो लामो पढेँ कस्तो थाके जस्तो भयो। यहाँनिर चाहिँ जुन घटना चाहिँ नि बयान गरिएको छ नि, आज मैले पढे पढे जस्तो हुन्छ नि, एकदमै सफ्ट नहोला, सुन्नुहोस् न होइन, कस्तो गरेर यहाँनिर के भनेको छ भन्दाखेरि फेरि पनि अलिकति यसलाई उयो गर्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ नि 180 दिनसम्म चाहिँ नि राजाले भोज दिनुभएको छ। अनि त्यहाँनिर चाहिँ आज त्यो दरबारमा भएको राजस्वी हुन्छ नि, एउटा सामग्रीहरू हुन्छ नि होइन, त्यो चाहिँ प्रदर्शन गरेको कुराहरू छ। अनि ऐश्वर्यहरू हुन्छ नि, झल्काएको कुराहरू छ नि त। अनि जहाँनिर अहिलेको जमानामा हेर्ने हो भने चाहिँ हामीले भन्ने हो भने सरल भाषामा चाहिँ एउटा फेसन सो जस्तो हो। त्यहाँनिर चाहिँ पुरै के भन्छ अब राजदरबारमा चाहिँ अब त्यो सामग्रीहरूको चाहिँ यतिसम्म सो भएको छ होइन, 180 दिनसम्म। अनि त्यस पछाडि अनि त्यसकै लगातार फेरि राजाले चाहिँ एउटा उसको हुन्छ जति पनि त्यहाँ बोलाएको छ नि उनीहरूलाई चाहिँ 7 दिनसम्म भोज दिएको कुरा छ। अनि जसै यो हुन्छ अनि त्यसै दिनमा अन्तिम दिनमा चाहिँ राजा मदले मातिएको हुन्छ। अनि त्यस पछाडि चाहिँ रानी बस्तीलाई चाहिँ उसले चाहिँ डाकी पठाउँछ, बोलाइ पठाउँछ होइन। अनि त्यति बेला चाहिँ के भएको छ भन्दाखेरि चाहिँ रानीले चाहिँ राजाको प्रस्तावलाई अस्वीकार गरेर ऊ चाहिँ आउन मानेको छैन। अनि त्यस पछाडि चाहिँ यस्तो हल्ला त्यहाँनिर मचिएको छ। अब चाहिँ हुन्छ नि कानुनी उयोले चाहिँ के भन्छ त, अब यति धेरै अनादरको कुरो अतिष्ठा हुन्छ नि, एउटा रानीले गरेको व्यवहार चाहिँ यतिसम्म भएको छ। अब यो चाहिँ यो राजदरबारमा मात्रै होइन तर सारा प्रान्तभरि चाहिँ रानीले गरेको व्यवहार चाहिँ सबै स्त्रीहरूले पनि आज जस्तो रानीले व्यवहार गर्छ आफ्नो पतिलाई उनीलाई तुच्छ ठान्नेछ भनेर चाहिँ। अनि यहाँनिर एकदम छोटमै भन्नु हो भने चाहिँ आज रानीलाई चाहिँ नि कहिल्यै पनि राजाको उपस्थितिमा चाहिँ नआउने गरी उसलाई चाहिँ नि उसको पदहरूद्वारा उसलाई रद्द गरेको छ नि त होइन, उसलाई चाहिँ कहिले पनि आउन नपाओस् भनेर चाहिँ त्यहाँनिर एउटा हुन्छ नि डिसओबिडियन्टको कारणले गर्दाखेरि चाहिँ नि उसलाई चाहिँ आज राजाको सामुन्ने चाहिँ नआउने होइन, आउन नदिने कुरोहरू यहाँनिर जनाएको कुरो छ। अनि यसलाई म धेरै धेरै कहानी गरिराख्दिनँ, हामीले स्पष्टसँगले बुझेको छौँ। तर यहाँनिर भन्यो भने एउटा सुरुमा चाहिँ एउटा उयसलाई हेर्ने हो भने, टपिकलाई हेर्ने हो भने चाहिँ नि एउटा बुँदाको रूपमा चाहिँ डिसओबिडियन्ट भन्ने कुरालाई मैले लिएको छु। अनि के हो भन्दाखेरि चाहिँ हामीले यहाँ पढिहाल्यौँ होइन कि तपाईँलाई थाहा छ कि हाम्रो डिसओबिडियन्टको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा हुन्छ नि, हाम्रो पोजिसनहरू भयो, एउटा हाम्रो जीवनलाई चाहिँ नि रिप्लेस गरिन्छ। हाम्रो डिसओबिडियन्ट कारणले गर्दा हाम्रो भारहरू खोसिन सक्छ अनि हाम्रो सट्टामा चाहिँ अरू कसैलाई राखिन सक्छ हाम्रो डिसओबिडियन्ट कारणले गर्दाखेरि। अनि यहाँ रानीलाई हेर्ने हो भने चाहिँ उसले चाहिँ सबै कुरा लस गर्यो, अब सबै कुरा उसले गुमाएको छ, उसको आदर, प्रतिष्ठा, स्प्लेन्डिड भन्छ एउटा गौरवलाई उसले गुमाएको कुराहरू चाहिँ हामीले सुन्दछौँ। अनि यहाँनिर उसलाई चाहिँ राजाको उपस्थितिमा कहिल्यै पनि नआउने गरी चाहिँ उसलाई रद्द गरिएको कुरा चाहिँ नि हामीले पाएका छौँ। कोही कोही बेला त्यही नै हो, हाम्रो डिसओबिडियन्ट हुन्छ नि ले गर्दाखेरि चाहिँ नि हाम्रो आदरहरू, हामीलाई दिएको भारहरूदेखि लिएर हाम्रो जीवनको एउटा पर्पोज भनौँ न, त्यो कुरा चाहिँ खोसिन सक्छ। अनि अघि नै जुन हामीले सुन्यौँ, एउटा चाहिँ अर्को कुरा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ नि एउटा इन्फ्लुएन्सको कुरा बताएको छ। इन्फ्लुएन्स भन्ने कुरा चाहिँ नि कतिसम्म चाहिँ नि हाम्रो जीवनमा माइना राख्छ भन्ने कुरा बताएको छ। अनि यहाँनिर हामीले भर 17देखि हेऱ्यौँ भने यहाँनिर रानीले गर्नुभएको काम सबै स्त्रीले थाहा पाउनेछन् र त्यसले गर्दा तिनीहरूले आफ्ना पतिहरूलाई तुच्छ ठान्नेछन्। तिनीहरूले यसो भन्नेछन्, राजा अहसुरसले रानी बस्तीलाई आफ्नो सामु ल्याउन हुकुम गर्नुभएको थियो, तर उहाँ आउनु भएन। रानीका व्यवहारको विषयमा सुन्ने फारस र मादीका ठुला घरानाका स्त्रीहरूले राजाको सबै बहादुरहरूसित आजको दिनको कुरा गर्नेछन् र यसले गर्दा अनादर र अतिष्ठताको सीमा रहने छैन। अनि यहाँ तल हेऱ्यो भने चाहिँ अनि सबै स्त्रीहरूले पनि आफ्नो पतिलाई चाहिँ तुच्छ ठानेछ भन्छ, किनभने रानीले त्यस्तो गरेको छ। अनि जहिले पनि नि हामीले हेर्ने हो भने छिट्टो गरेर नि हाम्रो जीवनमा हुन्छ नि हामीलाई जज गर्ने चाहिँ कस्तो मान्छेलाई जज गरिन्छ भन्दाखेरि जो चाहिँ उच्च घरानाको उच्च पदमा भएको मान्छेहरू, जस्तो कि लिडर्सहरूलाई छिट्टो गरेर के भन्छ मान्छेहरू जज गरिहाल्छ नि होइन। यदि लिडर्सले त्यो कुरा गर्यो भने ओहो उसले पनि यस्तो गर्यो भनेपछि त्यो चाहिँ इन्फ्लुएन्स चाहिँ सजिलोसँगले अरूलाई लाग्न पनि सकिहाल्छ कि उसले त्यस्तो गर्यो म पनि त्यो मलाई त गर्न झन् साह्रो जायजै छ भन्ने खालको कुराहरू भइहाल्छ। अनि एउटा पति र पत्नीको विषयमा पनि यहाँनिर कुरा गरिएको छ, किन भन्दाखेरि राजा र रानीको विषय, तर उनीहरू चाहिँ वास्तवमा उनीहरूको सम्बन्ध त पति र पत्नीको हो नि त होइन। अनि हामीले एकैछिन हामी ब्याक जाउँ, किन भन्दाखेरि पुरानो दिनहरूमा हामीले सुनेका छौँ र हामीले देखेका छौँ जो हुन्छ नि एउटा उहिलेको दिनहरूमा चाहिँ नि स्त्री जातिहरूले चाहिँ नि पतिलाई हुन्छ नि शिर उठाएर नहेर्ने होइन, त्यो उयोहरू थियो नि त, चलनहरू थियो। अनि उनीहरूको घुम्टोले जहिले पनि त्यो ढाक्ने अनि चलनहरू थियो। अनि उनीहरूले के भन्छ नि शिरलाई उच्च गरेर हेर्न नमिल्ने, अनि उनीहरूको के भन्छ आफ्नो पतिलाई चाहिँ नामले पनि नबोलाउने त्यो चलनहरू त्यो दिनहरूमा थियो भने पछाडि त्यो अब यो जमानामा हेर्नुहोस् न भनेपछि पतिलाई इन्कार्दाखेरि कस्तो धेरै दर्दनाक कुरा भएको छ नि त होइन। आजको दिनमा त्यो कुरा चाहिँ यतिसम्म सरल भइसकेको छ, हामीले त्यो कुरा हामी देख्न छोडिसकेको छौँ। तर आजको दिनमा चाहिँ हामी कोही कोही बेला मेरो त पति भएको छैन तरै पनि देख्दाखेरि होइन सुन्दाखेरि चाहिँ नि कोही कोही बेला किन भन्दाखेरि वचनले नै बोलेको रहेछ नि आफ्नो पतिलाई आदर गर भनेर भनेको छ नि त। सो आज हेर्ने भने आजको दिनहरूमा चाहिँ नि पतिहरूलाई चाहिँ नि एउटा साथी भन्दा पनि एउटा हुन्छ नि नर्मल मान्छेहरू सर हामी हुन्छ नि तुलाइरहेको हुन्छौँ, तुलना गरिरहेको हुन्छौँ, खराब तरिकाले हामी ट्रिट गरिरहेका हुन्छौँ, हेप्ने। अनि कोही कोही बेला तँ भनेर हुन्छ नि उच्चारण गर्नु भनेको त आज बाइबलको कुरालाई हेर्ने भने कति धेरै निचो होइन कुरा हो नि त त्यो आफ्नो पतिलाई त्यस्तो भन्ने। अनि यो कुराहरू चाहिँ आज हटेर गएको छ। अनि त्यही नै हो आजको दिनमा एउटा इन्फ्लुएन्सको कुरा यहाँनिर बताएको छ। अघि नै मैले भनिहालेँ इन्फ्लुएन्स भन्ने कुरा चाहिँ नि जस्तै हुन्छ नि एउटा उच्च पदमा कोही व्यक्ति छ भने ऊद्वारा इन्फ्लुएन्स छिट्टो हुन्छ नि फैलिएर गइहाल्छ। तर प्रश्न चाहिँ आजको दिनमा नि यो छ, आजको दिनहरूमा हामी चाहिँ कस्तो खालको इन्फ्लुएन्सलाई हाम्रो बिचमा चाहिँ नि आउने जेनेरेसनहरूको लागि चाहिँ नि हामी दिइरहेका छौँ, कस्तो खालको प्रभावहरू चाहिँ नि आजको दिनमा हाम्रो बालबच्चाहरू हुर्कँदै गरेको पुस्ताहरूलाई चाहिँ नि हामीले गरेको आफ्नो पतिसँगको व्यवहारद्वारा चाहिँ आज चाहिँ हाम्रो नानीहरूले चाहिँ के लर्न गर्दैछ, र आज जति पनि यहाँनिर विवाह नगरेको होइन हाम्रो जवान भाइ बहिनीहरू हुनुहुन्छ, हामीले गरेको हुन्छ नि कुराहरूद्वारा चाहिँ नि आज त्यो जवान भाइ बहिनीहरूले चाहिँ के लर्न गर्दैछ? अनि इन्फ्लुएन्स is not हुन्छ नि what I talk here but how I behave with others. कोही कोही बेला हुन्छ नि अब यहाँ हेर्नुहोस् न म कति मजाले बोलिरहेको छु नि त, आमा म हुन्छ नि अब तपाईँहरू सुन्दा पनि हुन्छ नि आमा म यो के भन्छ जिब्रोमा घिउ लगाएको जस्तो गरेर म बोलिरहेको छु कति मिठो गरेर, तर आज म हुन्छ नि कोही कोही बेला मेरो पतिसँग गर्ने एउटा व्यवहार या त मेरो घरानामा गर्ने व्यवहार त्यसले चाहिँ नि एउटा इन्फ्लुएन्स भन्ने कुरा जनाउँछ। म यहाँ त जति नै राम्रो पनि बोल्न सकिहाल्छु नि होइन। अनि आज परबाट के भन्छ मान्छेले देख्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ के भनेर चिन्छ, के भनेर चिन्छ कि परबाट हेर्दै गर्दा म हिँड्दै हिँड्दै गर्दाखेरि चाहिँ ओ फलानाले भन्छ है त्यो मान्छे आउँदैछ भने ओ त्यसको त कुरै नगर हुन्छ नि, यसलाई त्यस्तो व्यवहार गर्छ भन्ने खालको कुराद्वारा हामीले चिन्छ कि आहा ऊ त प्रभुको छोरी यतिसम्म हुन्छ नि यस्तो राम्रो छ, या त हुन्छ नि इभन हुन्छ नि हाम्रो जीवनमा हुन्छ नि हामीलाई मान्छेहरूले कसरी चिन्छ, कसरी चिन्दैछ। यदि कसैले हाम्रो विषयमा कुरा गर्नु हो हामीलाई थाहा नहोला होइन कति मानिसहरूले चाहिँ, तर म को भन्ने कुरा मलाई थाहा छ नि त होइन, म को भन्ने कुरा मलाई थाहा छ। अनि इन्फ्लुएन्स भन्ने कुरा आजको दिनमा नि होला हामी लिडर्सहरू छौँ, तर हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ नि त। यदि हामी त्यही नै हो, आज परमेश्वरको छोराछोरी भइसकेपछि, क्रिस्चियन जाति भइसकेपछि हामी चाहिँ भिन्नै जाति हुनुपर्छ भनेर भन्छौँ। तर के आज हाम्रो जीवनद्वारा चाहिँ त्यो प्रभावहरू यो समाजमा हाम्रो वरिपरि छरिँदैछ त? कस्तो खालको इन्फ्लुएन्स चाहिँ आज हामीलाई अन्य जातिले देख्दै गर्दाखेरि हाम्रो विषयमा के कुरा गर्छ? र इन्फ्लुएन्स भन्ने कुरा चाहिँ त्यो हो। अनि यहाँनिर दुईटा स्त्रीको विषयमा बताएको छ। अनि एउटा स्त्री हामीले अघि नै हेरिहाल्यौँ रानी वस्तीको विषयमा, जसले चाहिँ आफ्नो पतिलाई इग्नोर गर्छ, उसले होइन उसले डिनाइ गर्छ। तर अर्को स्त्री जसले चाहिँ बारम्बार उसको पतिलाई चाहिँ नि खुसी बनाउन खोज्छ। अनि त्यो चाहिँ को भन्दाखेरि एस्तर रानी। अनि अघि नै हामी वस्तीको विषयमा सुनिहाल्यौँ। अनि यहाँनिर हामीले एस्तर रानीको विषयमा हेऱ्यौँ भने चाहिँ नि जस्तै अब यति लामो छ यहाँनिर पढेर होइन सुनाउनु एकदमै गाह्रो हुन्छ होला होइन, त्यो भएकोले गर्दाखेरि छोटकरीमा म तपाईँहरूलाई बताउने कोसिस गर्छु। किन भन्दाखेरि चाहिँ यहाँनिर हेऱ्यो भने 2-3 देखिको हेऱ्यो भने चाहिँ नि यहाँनिर चाहिँ यस्तो खालको उर्दी निकालेको छ। हमान चाहिँ राजासँग भएर होइन मिलेर चाहिँ यहुदी जातिहरूलाई चाहिँ नाश गर्ने कुराहरूको एउटा उर्दी निकालेको हुन्छ। अनि जस्तै मर्दकाई चाहिँ एस्तर रानीलाई चाहिँ हुर्काउने उसको एउटा के भन्छ बुवा जस्तो हुन्छ, उसलाई चाहिँ एडप्ट गरेको हुन्छ अनि उसले हुर्काएको हुन्छ। अनि पछि जस्तै एस्तर रानी हुन्छ, अनि जस्तै त्यो उर्दीहरू चाहिँ त्यहाँनिर सुनिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि मर्दकाई चाहिँ एकदमै हताश हुन्छ। अनि त्यस पछाडि त्यहाँनिर रानीले मर्दकाई किन यस्तो अवस्थामा छ भनेर उसले उयो बुझ्न पठाउँछ। अनि त्यस पछाडि चाहिँ उसले भन्छ यहुदी जातिहरूलाई चाहिँ मार्नको लागि चाहिँ यो उर्दी निकालेको छ, अब तिमीले के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ रानीले चाहिँ उसले भन्छ कि म आफै पनि राजाको उपस्थितिमा नगएको चाहिँ 30 दिन भइसकेको छ होइन, अनि मैले कसरी त्यो गर्ने भनेर उसले होइन त्यस्तो खालको कुरो पठाउँदै गर्दाखेरि चाहिँ अनि यो मर्दकाईको उत्तर के आउँछ भन्दा तिमीले नसोच कि तिमी पनि बाँच्छौ भनेर, सायद परमेश्वरले यही कुराको निम्ति सायद तिमीलाई होइन रानी बनाउन सक्नु भएको हुन्छ भनेर भन्छ। अनि उसको जवाफमा त्यो हुँदाखेरि चाहिँ अनि मर्दकाईले चाहिँ तिमी पनि नसोच कि तिमी अनि तिम्रो घराना चाहिँ बाँच्छौ भनेर, किनभने तिम्रो पदमा चाहिँ तिम्रो सट्टामा परमेश्वरले चाहिँ अरू कसैलाई उद्धार गर्नको निम्ति चाहिँ खटाउन सक्नुहुन्छ भनेर भन्छ। अनि त्यति बेला रानी चाहिँ एकदमै उयसमा पर्छ। अनि त्यसो भए मेरो निम्ति चाहिँ तपाईँहरूले चाहिँ फास्टिङ बस्नुहोस्, 3 दिन 3 रातको फास्टिङ बस्नुहोस् र म र मेरो साथीहरू पनि फास्टिङ बस्छु भनेर भन्छ। अनि जसै फास्टिङ बसिसक्छ अनि 3 दिनको दिनमा चाहिँ रानी होइन वस्त्र लगाएर चाहिँ ऊ राजाको अगाडि जाँदाखेरि चाहिँ त्यहाँनिर अगाडि के पनि भनेको छ भन्दाखेरि चाहिँ यदि राजाले चाहिँ नि आफ्नो राजदण्ड यसरी पसारेन भने चाहिँ त्यो मान्छेलाई त्यो मान्छे चाहिँ पन्चाइँदैन तर उसको चाहिँ ज्यानै जान्छ भनेर भनेछ नि त। उसलाई इग्नोर गर्नु भिन्दै कुरो, तर जस्तै राजाले राजदण्ड नपसार्नु भनेको, मारिनु भनेको त अब जीवनै जानु कुरो हो नि त, कस्तो धेरै एउटा कठिन कुरा छ। अनि तर 3 दिनको फास्टिङ पछाडि चाहिँ, 3 दिन 3 रातको फास्टिङ पछाडि चाहिँ जस्तै रानी राजाको उपस्थितिमा जाँदाखेरि चाहिँ राजाले राजदण्ड पसार्दाखेरि चाहिँ अनि रानी चाहिँ राजाको अगाडि जान्छ। अनि त्यस पछाडि उसले एकै तालमा नै यो कुरा भन्छ कि रानी, तिमीलाई के चाहिएको छ? यदि तिमीलाई मैले आधा राज्य नै दिनु पऱ्यो भने म तिम्रो लागि दिन तयार छु भन्छ, होइन? अनि तर यहाँनिर रानीले चाहिँ के भनेर भनेको छ भने 4को 3देखि नै पढौँ ल। राजाले तिनलाई भने, रानी एस्तर, तिमी के चाहन्छौ? तिमी जेसुकै माग, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। एस्तरले भनिन्, हे महाराजा, हजुरलाई असल लागे हजुरको निम्ति मैले तयार गरेको भोजमा आज हमनको साथमा हजुरको सवारी होस्। एस्तरको इच्छा पुरा गर्न राजाले हमनलाई तुरन्तै बोलाएर ल्याउन हुकुम गरे। अनि जसै ऊ के भन्छ, राजाको उपस्थितिमा जाँदाखेरि चाहिँ नि उसले चाहिँ नि उसले चाहे अनुसारको कुरा चाहिँ नि झट्टै मागिहालेको छैन, तर उसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ राजालाई खुसी बनाउने कोसिस गरेको छ। अनि दोस्रो पल्ट पनि त्यसै नै भन्छ, अनि रानी, तिमीलाई के चाहिएको छ भन, यदि तिमीलाई मेरो आधा राज्यसम्म दिनु पर्यो भने पनि म तिमीलाई दिन्छु भनेर भन्छ। अनि उसले दोस्रो पल्ट पनि त्यसै भन्छ कि भोलि पनि तपाईँ हमानसँग चाहिँ भोजमा चाहिँ आउनुहोस् भनेर उसले बोलाउँछ। अनि फेरि पनि म अर्को प्रश्न गर्न चाहन्छु। आजको दिनमा हुन्छ नि, कोही कोही बेला हुन्छ नि, अब आफ्नो पतिहरू होइन घरबाट कामबाट आउँदै गर्दाखेरि चाहिँ नि इन्स्टेड अफ हुन्छ नि तिम्रो काम कस्तो भयो भनेर सोधेर उसलाई हुन्छ नि खानाहरू पस्किनुको साटो चाहिँ कति चाहिँ हामी कम्प्लेन गरिपठाउँछौँ, तिमीले यो कुरा गरेको भएन, तिमीले यो कुरा गरेको भएन, आज बिल आएको छ, यो भएन त्यो भएन भन्ने खालको कुरा हुन्छ नि। कति हुन्छ नि होइन हाम्रो जीवनमा, I don't know होइन, मलाई थाहा छैन, तर कोही कोही बेला हामी हाम्रो बुबा अब पतिको भनौँ न एउटा अवस्थाहरूलाई सोध्नुको साटो चाहिँ उनीहरूलाई चाहिँ हामी अझ हुन्छ निराश बनाइपठाउँछौँ। जुन व्यक्तिले एउटा घर धान्नको लागि टाढा गएर होइन कमाइहरू गरेर आउँछ, अनि उसको अवस्थालाई बुझ्न अगाडि नै हामीले यति साह्रो प्रब्लमहरू हुन्छ नि थुपारिहाल्छौँ। आजको दिनमा हामी कतिजना चाहिँ नि परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि चाहिँ नि परमेश्वरलाई धन्यवाद दिनुको साटो चाहिँ नि हाम्रो चाहनाको कुरा राखिहाल्छौँ, मलाई यो दिनुहोस् प्रभु, मलाई त्यो दिनुभएको होस्। अनि हामी हाम्रो जीवनको विषयमा कम्प्लेन गर्न थालिहाल्छौँ, यो भएन प्रभु, त्यो भएन, फलानाले मलाई त्यो भन्यो, फलानाले मलाई त्यसो गर्यो भनेर हामी हुन्छ नि यति धेरै उहाँलाई धन्यवाद दिनुको साटो उहाँले गर्नुभएको महान कामको निम्ति धन्यवाद दिनुको साटो कति चाहिँ हामी हुन्छ नि उहाँलाई खालि हाम्रो चाहनाको कुराहरू या त मलाई त्यो दिनुहोस् त्यो दिनुहोस् भनेर हामी माग्न थालिहाल्छौँ। अनि कोही कोही बेला हाम्रो जीवनमा हामी यस्तो अवस्थाहरूमा हुन्छौँ जहाँ हामीलाई परमेश्वरको सहायता चाहिन्छ। अनि हामी कोही कोही बेला यस्तो खालको टेस्टहरूद्वारा गइरहेको हुन्छौँ होइन, अनि हामी भन्छौँ प्रभु मलाई सहायता गर्नुभएको होस्, म हुन्छ तपाईँ बिना यो हुँदैन, तपाईँ बिना यो म गर्न सक्दिनँ भन्ने खालको यस्तो अवस्थामा हुन्छौँ। तर जसै हाम्रो समस्याको हल हुन्छ अनि जसै हामी खुसी हुन्छ, सबै कुरा असल भइसक्ने बित्तिकै चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिनुको सट्टा हामी त्यो कुराहरू बिर्सी पठाउँछौँ। हामीले परमेश्वर धन्यवाद किनभने गर्नु भने उहाँ हुनुहुन्छ नि त। अनि जसै हाम्रो समस्या सबै टलेर जान्छ अनि हामी परमेश्वरलाई धन्यवाद दिन चाहिँ अघि भोलि पछाइहाल्छौँ। अनि मेरो जीवनमा पनि जसै म परमेश्वरमा होइन हिँड्दै गर्दाखेरि त्यही नै हो, म पनि परमेश्वरलाई मलाई चाहेको दिनहरूमा धेरै हुन्छ नि मिस गर्ने गर्थेँ। अनि उहाँको उपस्थितिमा जाँदाखेरि धेरै कुराहरू हुन्छ नि माग्ने गर्थेँ होइन। अनि त्यही नै हो, गनगन भन्ने कुराहरू हामीबाट भइ नै हाल्छ। तर जसै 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 पछि पछि चाहिँ मलाई थाहा भयो कि परमेश्वर त सबै कुरा जुटाउनु हुने परमेश्वर हुनुहुँदो रहेछ। परमेश्वर त हुन्छ नि आज हरेक समस्याको हल गर्नुहुने परमेश्वर हुनुहुँदो रहेछ। उहाँको महानतालाई बुझिसके पछाडि चाहिँ नि म आफूलाई कस्तो निडी फिल हुन थालेँ क्या, म त कस्तो सेल्फिस व्यक्ति रहेछु। किन भन्दाखेरि जस्तै हामीलाई चाहिँदाखेरि प्रभु प्रभु भन्छौँ, अनि त्यो पछाडि चाहिँ हामी पछि गएर परमेश्वरलाई हामी बिर्सी पठाइहाल्छौँ। हाम्रो खुसी, हामी खुसी भइरहेको समयहरूमा चाहिँ हामी बिर्सी पठाइहाल्छौँ। अनि पछि चाहिँ जसै म खुसी हुन थालेँ मेरो हुन्छ नि हरेक कुराहरूमा चाहिँ, अनि म डेलिबरेटली भनौँ न एउटा जानी जानी नै परमेश्वरको उपस्थितिमा चाहिँ म परमेश्वर मलाई केही नचाहिँदाखेरि अनि म खुसी भएको समयमा this is the time हुन्छ नि, यो चाहिँ समय हो जहाँ मैले परमेश्वरलाई चाहिँ सम्झनु पर्ने, जो परमेश्वरको उपस्थितिमा जानुपर्ने।
Amen.
अनि म जानी जानी नै मेरो दुःखको अवस्थाहरूमा मात्र होइन तर सुखको अवस्थामा इभन हुन्छ नि मलाई केही नचाहेको बेला पनि म चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ निरन्तर जान थालेँ।
Amen.
आमेन।
Amen.
अनि अर्को बुँदा चाहिँ के छ भन्दाखेरि प्रायोरिटी। अनि यहाँनिर हामीले हेऱ्यौँ फेरि पनि हामी क्विन बस्तीले उसले चाहिँ नि राजा अहसुरसलाई नि डिना हुन्छ नि उसलाई डिसओबिडियन्ट मात्रै गरेको छैन, बट उसले चाहिँ नि उसको साथीहरूलाई चाहिँ नि उसको पतिलाई, उसको हस्बेन्डलाई, राजालाई भन्दा पनि ज्यादा चाहिँ नि उसले उसको साथीहरूलाई प्रायोरिटी दिएको छ। जस्तै त्यो भारदारहरू चाहिँ नि रानीलाई बोलाउन आउँछ नि, त्यति बेला चाहिँ नि उसले डिनाइ गर्छ। उसले चाहिँ राजाको सट्टामा चाहिँ उसले चाहिँ आफ्नो साथीहरूलाई चुज गरेको छ। त्यहाँ हेर्नुहोस् त, उसले चाहिँ उसको साथीहरू त्यही राजाकै दरबारमा चाहिँ उसले चाहिँ वुमनहरूलाई राखेर चाहिँ एउटा भोज दिइराखेको हुन्छ। अनि यो पढ्दै गर्दाखेरि उसले डिसओबे हुन्छ नि त पक्कै पनि गरेको छ, तर उसले चाहिँ नि उसको साथीहरू प्रायोरिटाइज गरेको छ क्या त्यो समयमा चाहिँ। अब यहाँ हेर्नुहोस् न, सो चाहिँ के भन्छ, 180 दिनसम्म गएको छ। 180 दिन भनेको मैले अलिकति हिसाबमा चाहिँ कति भएकोले गर्दाखेरि कति रहेछ भनेर के भन्छ मैले चाहिँ काउन्ट गर्दा 6 मन्थ्स रहेछ होइन। अनि त्यस पछाडि 6 महिनासम्म चाहिँ त्यो भोज चलेको छ, एउटा त्यो सो चलेको छ। अनि त्यस पछाडि उता भयो 7 दिनसम्म चाहिँ उयो भएको छ, भोज भनौँ न होइन, त्यहाँनिर भएको छ। अनि 6 महिना अनि उता 7 दिन भयो। अनि मैले विचार गरेँ, जसै राजाको कल आउँदाखेरि त आमा म उसलाई त मैले मेरो पतिलाई नभेटेको 6 महिना भइसक्यो भने त उखुर्र कुद्दै जानुपर्ने हो नि। मेरो विचारमा चाहिँ मैले पढ्दै गर्दाखेरि आफ्नो हुन्छ नि एउटा हस्बेन्डलाई नभेटेको यत्रो दिन हुँदाखेरि त बोलाउँदाखेरि त आफूलाई कति धेरै इच्छा हुनुपर्ने हो नि त। म त साथीहरूलाई छोडेर पनि मैले चाहिँ मेरो हस्बेन्डलाई चाहिँ टाइम दिनुपर्छ भनेर एकैछिनको लागि भए पनि उखुर्र कुद्ने एउटा चाहना हुँदैन 6 महिनासम्म भन्दाखेरि चाहिँ। अनि अब अर्को उयसमा हेर्ने हो भने चाहिँ नि रानी बस्ती चाहिँ 30 दिन भएको छ राजाको उपस्थितिमा नगएको, तर एउटा निगाह पाउनुको लागि फेरि 3 दिन 3 रातसम्म फास्टिङ बसेको छ। 3 दिन 3 रातसम्म एउटा निगाह पाउनुको लागि चाहिँ 3 दिन 3 रातसम्म फास्टिङ बसेको छ। अनि म आफै छक्क पर्दै थिएँ क्या यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ। अनि ऊ र एउटा हुन्छ नि क्विन बस्ती अनि एउटा क्विन एस्तरको विषयमा डिफ्रेन्सलाई म हेर्दै थिएँ। किन भन्दाखेरि चाहिँ क्विन बस्तीले चाहिँ नि आज उसको साथीहरूलाई चाहिँ धेरै प्रायोरिटी गर्दै थियो, दिँदै थियो। एकचोटि धेरै समय अगाडि हो होइन, हामी I don't know, मैले भाइ आशिषलाई पनि सोधेको थियो होला, तर एक दुईजना भाइहरूसँग मैले त्यो कुराहरू सुन्दै गर्दाखेरि चाहिँ नि हामी बेनी हिन कतिजना चिन्छौँ, उहाँले लेख्नुभएको त्यो गुड मर्निङ होली स्पिरिट भन्ने एउटा छ, तर त्यहाँनिर मैले एक्ज्याक्टली त्यहाँनिर सुरु सुरुमा चाहिँ पाइहालेको छैन, तर पछि बात छ। तर जहीँ भए पनि मैले उहाँको एउटा जीवन घटना सुनेको थिएँ। अनि उहाँले चाहिँ यसो भन्नुभएको, I don't know if it was him, but हुन्छ नि, जस्तै उहाँ प्रार्थना गरिराख्नु भएको थियो, अनि प्रार्थना गर्दै गर्नु हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ भेट्नको लागि चाहिँ नि प्राइम मिनिस्टर आएको छ। अनि प्राइम मिनिस्टर आउँदाखेरि चाहिँ नि अनि उहाँले चाहिँ के भनेर भनेको छ भन्दाखेरि चाहिँ म राजाहरू भन्दा पनि राजाको पदमा हुनुहुने या त राजाहरूको पनि राजाको पद दिनुहुने त्यस्तै के छ होइन, सँग चाहिँ म बात गर्दैछु, prime minister he can wait, उसले चाहिँ पर्खन सक्छ भनेर चाहिँ उसले भने। किन भन्दाखेरि चाहिँ ऊ चाहिँ परमेश्वरसँगको एउटा हुन्छ नि उपस्थितिमा रहने परमेश्वरसँगको सम्बन्धलाई चाहिँ नि उसले बुझेको थियो। अनि मलाई यतिसम्म पावरफुल लाग्यो, यतिसम्म पावरफुल लाग्यो, तर धेरै समयसम्म पनि हुन्छ नि एउटा त्यो कुरा सुनेर पनि हुन्छ नि अब कोही कोही बेला हामी त्यो जर्नीमा हुन्छौँ जो परमेश्वरलाई हुन्छ नि एउटा प्रायोरिटी दिने क्रममा, तर उहाँको त्यो वचन सुन्दै गर्दाखेरि चाहिँ म यति धेरै हुन्छ नि मलाई यति धेरै पावरफुल लागेको थियो क्या।
अनि आजको दिनमा म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँको प्रायोरिटी को हो? तपाईँहरूको प्रायोरिटी को हो? What is your priority? Who is your priority? Your friendship, your relationship, your marriage, your money, अब काम होइन? एउटा कुरा म जस्तै यो वचन प्रिपेयर गर्दा गर्दा म मेरो उयसमा थिएन, तर पनि मैले यो कुरा होइन भन्न मन लाग्यो। किन भन्दाखेरि यदि नि हामीले नि बुझ्नुपर्ने हो भने नि, यदि परमेश्वरले हाम्रो जीवनमा नि आशिषको ढोकाहरू बन्द गर्नु हो भने नि हामी एक मिनटमा पनि नि, एकै मिनटमा हामी स्ट्रिटमा आउन सक्छौँ। एकै मिनटमा पनि नि हामीसँग केही नरहने गरी हुन्छ नि परमेश्वरले हामीबाट लान सक्नुहुन्छ। तपाईँहरूले पढ्नुभएको दानियलको पुस्तकमा नि राजा नबुकदनेसर त्यो उसको विषयमा लेखेको छ, ऊ कति धेरै घमण्ड गर्छ होइन। अनि पछि चाहिँ उसले यस्तो खालको सपना देख्छ, अनि त्यति बेला चाहिँ दानियलले उसको सपनाको अर्थ खोलिदिएको छ। त्यति धेरै प्रतिष्ठित भनौँ न, एउटा राजा सम्पत्तिले भरिपूर्ण भएको व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ एकै दाममा उसको धन सम्पत्तिहरू, राज्य, उसको पदहरू खोसिएको छ। ऊ चाहिँ नि जङ्गली जनावर झैँ नि कति वर्षसम्म चाहिँ नि जङ्गलमा नि चरेर हिँडेको छ। एकैछिनमा हामी नि हाम्रो स्थानहरू, हामीले हाम्रो जीवनमा त्यो कुराहरू नि, त्यो आदरहरू हामी लुज गर्न सक्छौँ। A friend can leave हुन्छ नि इजिली, हामीलाई साथीहरूले इजिली छोड्न सक्छ, इजिली उनीहरूले हुन्छ नि टिमहरू बदल्न सक्छ। यदि उनीहरूले भने अनुसारको नि हामीले कामहरू गरेन भने नि त्यो साथीले इजिली नि हामीलाई छोडेर जान सक्छ। इजिली कोही नयाँ मान्छे, नयाँ साथी भेटाउने बित्तिकै हामीलाई बिर्सन सक्छ। सम्बन्ध भन्ने कुरा नि कुन मोडमा कति बेला नि ब्रेक हुन्छ त्यो हामीलाई थाहा हुँदैन। एउटा हस्बेन्डले एउटा वाइफलाई छोडेर जान सक्छ, वाइफले हस्बेन्डलाई छोडेर जान सक्छ। हामी भन्छौँ तिन सुताले बाँधेको डोरी चाहिँ हुन्छ नि कहिले पनि नफुकालियोस् भन्छ, तर हाम्रो जीवनमा त्यो सम्बन्धहरू कोही कोही बेला हुन्छ नि धेरै समयसम्म नि रहिरहेको हुँदैन। एउटा पैसा भन्ने कुरा नि हातको मैला हो, त्यो थाहा छ। तर जो परमेश्वरले चाहिँ नि म तिमीलाई कहिल्यै पनि छोड्दिनँ, म तिमीलाई कहिल्यै पनि त्याग्दिनँ, तपाईँ जस्तो सुकै गल्ती किन गर्नु नहोस्, तपाईँ जस्तो सुकै खराब व्यक्ति किन बन्नु नहोस्, तर उहाँले नि जसै तपाईँ चाहिँ उहाँको उपस्थितिमा फर्केर आउनुभयो भने नि कुनै पनि घटी कमी बिना नि एउटै लेभलमा नि हामीलाई प्रेम गर्नुहुने चाहिँ नि येशू मात्रै हुनुहुन्छ।
आमेन।
भने नि हाम्रो जीवनमा त्यो प्रेमहरू कमी हुन्छ होला, कोही कोही बेला हामी अँगाल्न नसकौँला, तर नि एउटै लेभलमा हुन्छ नि कुनै पनि घटी अनि कमी बिना नि हामीलाई अँगाल्नु हुने, हामी जस्तो सुकै परिस्थितिमा हामीलाई अँगाल्नु चाहिँ येशू मात्र हुनुहुन्छ। अनि उही परमेश्वरलाई के हामी लास्ट रिजोर्ट बनाउने, जसले चाहिँ हामीलाई यतिसम्म प्रेम गर्नुहुन्छ कि उनै परमेश्वरलाई चाहिँ हामी जहिले पनि पछि पछि पार्ने, जहिले पनि यो काम सके पछाडि अनि बल्ल परमेश्वरको उपस्थितिमा जान्छु। अनि हुन्छ नि, अनि जहिले पनि खालि समस्याहरूको विषयमा परमेश्वरलाई सम्झन्छौँ, तर हरेक कुरामा परमेश्वर चाहिँ हाम्रो जीवन जहिले पनि पछि भइराख्नु भएको हुन्छ, जसले चाहिँ हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ। अनि उही परमेश्वरलाई चाहिँ नि आजको दिनमा मैले सबै कुरा होइन बुझेर यदि अझै पनि म परमेश्वरलाई पछि पार्छु भने नि that is the foolish thing हुन्छ नि I would ever do in my life. त्यो चाहिँ मेरो जीवनको एकदमै मूर्ख कुरा हो क्या गर्ने। हेर्नुहोस् न, यो उडन्ते पुत्रलाई हेर्नुहोस् त, उसँग यतिसम्म धन सम्पत्ति थियो जो उसले आफ्नो बुवालाई मागेर गयो। अनि त्यस पछाडि जस्तै उसको धन सम्पत्तिहरू सिद्धिँदै गयो, उसको साथीभाइहरू छोड्दै गयो, सबै कुरा उसको उयो भयो, नासिएर गयो। तर अन्तिममा जस्तै उसले चाहिँ आफ्नो बुवाको घरलाई उयो गर्छ होइन, सम्झिन्छ। ऊ कस्तो अवस्थामा त्यति बेला भन्नुहोस् त, सुँगुरको चारो खाइरहेको अवस्थामा उसको चेत खोलिएको हुन्छ। अनि त्यस पछाडि ऊ कुद्दै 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 आउँदाखेरि बाउले चाहिँ नि ऊ देख्दा नदेख्दा हुन्छ नि, धमिलो उयो हुँदैखेरि नै कुद्दै कुद्दै गएर अँगाल्नु पुग्नु भएको छ। अझ त्यो परमेश्वर जसले चाहिँ हामीलाई पर्खेर बस्नुहुन्छ।
जस्तोसुकै अवस्थामा पनि हामीलाई अँगाल्नु हुने चाहिँ उहाँ मात्र हुनुहुन्छ। आमेन। अनि कोही कोही बेला चाहिँ यो मेरो जीवनको म पर्सनल उयसमा होइन, अब उयो गरिरहेको छु, प्रचार गरिरहेको छु, मैले परमेश्वरलाई पर्सनली हेरिरहेको छु, तपाईँहरूले कसरी हेर्दै हुनुहुन्छ। कोही कोही बेला म चर्च आउनको लागि रेडी भइरहेको हुन्छु होइन, अनि एक दिन चाहिँ मलाई यस रेडी भइरहेको थिएँ, अनि रेडी हुँदा हुँदै हामीलाई लाग्छ नि 2-3 घन्टा लाग्छ कोही कोही बेला तयार हुनु छोरी मान्छेहरूलाई होइन। अनि रेडी हुँदै थिएँ, अनि मेरो सोचमा चाहिँ एउटा कुरा आयो कि, अनि तैँले हुन्छ नि रेडी हुनुको लागि 3 घन्टा लगाइराखेको छस्, आज तैँले परमेश्वरसँग चाहिँ कति समय बिताइस् भन्ने प्रश्न मलाई आयो। अनि त्यहाँदेखि त म त यति बोझ भएँ, म त सलाकसुलुक भएँ, मलाई मेकअप पनि गर्न मन लागेन। अनि म चर्च चाहिँ भारीसँग लागेँ, प्लिज मलाई कसैले घिसाएर लैजाऊ भन्ने जस्तो हुन्छ नि। अनि साँच्ची नै हो हुन्छ नि, आज म हुन्छ नि रेडी हुनको लागि चाहिँ 2-3 घन्टा लगाइरहेको छु, तर परमेश्वरलाई चाहिँ आज मलाई उद्धार गर्नु परमेश्वरलाई चाहिँ म कति समय दिइरहेको छु। अनि त्यो फिल गरेँ। कोही कोही बेला हुन्छ नि मलाई चर्च नै आउन ढिलो आउन कहिले पनि मन पर्दैन। किन भन्दाखेरि चाहिँ यदि कोही कोही बेला लाइक यस्टरडे होइन, यस्टरडे कहिले अस्ति हुन्छ नि, अब पिकअप गर्नु पऱ्यो भने चाहिँ अन्तिम मिनटमा फोन गरिदिनुहुन्छ कि होइन, अनि होइन म सेवा ढिलो हुन्छु भनेर अब मान्छेलाई पिकअप नगर्ने त भएन नि त, किनभने सेवामै त सबै सेवा गर्ने हो नि त। अनि हो यस्तो हुन्छ। अनि कोही कोही बेला हाम्रो जीवनमा हामीलाई मेकअप गर्दाखेरि, कोही कोही बेला ड्रेसअप गर्दाखेरि चाहिँ नि त्यो पनि एउटा बाधा भइरहेको हुन्छ। अनि जस्तै हामी हुन्छ नि परमेश्वरको उपस्थितिमा त्यो कुराहरूलाई हामीलाई बाधा दिइरहेको हुन्छ, हामी ढिलो पुगिरहेको हुन्छौँ। यदि यो के भन्छ यो लुगाहरू नि म परमेश्वरको लागि लाउँदिनँ भने नि यो चाहिँ नि अरू कसैलाई इम्प्रेस गर्नको लागि होइन। यदि यो मेकअप चाहिँ मेकअप हुन्छ नि, मेकअप म परमेश्वरको लागि गर्दिनँ भने चाहिँ नि यो अरू कसैको लागि होइन भन्ने कुरा चाहिँ मैले कसरी थाहा पाएँ भन्दाखेरि, किन भन्दाखेरि चाहिँ भने नि जसको निम्ति चाहिँ म तयार भएर आउँदैछु अनि अलरेडी म चाहिँ लेट भइरहेको छु नि त। अनि यदि परमेश्वरलाई देखाउनको लागि हो भने, परमेश्वरको निम्ति होइन भने त म के को लागि यो सब कुरा गरिरहेको छु? अलरेडी परमेश्वरको उपस्थिति भइसकेको छ, अलरेडी सेवा सुरु भइरहेको छ। अनि त्यत्तिकै आउँदाखेरि हुन्छ नि म कसको लागि आइरहेको छु भन्ने कुरा। अनि मलाई हुन्छ नि मलाई परमेश्वरलाई पर्खाउन मन पर्दैन, जो चाहिँ अलरेडी परमेश्वर चाहिँ मेरो निम्ति यहाँनिर पर्खिराख्नु भएको हुन्छ, जो राजाहरूको राजा एउटा ओठले बयान गरे जति होइन होला। हामी कोही कोही बेला एकदमै लाइटली लिइरहेको हुन्छ, तर उहाँ चाहिँ महान हुनुहुन्छ, उहाँ चाहिँ धेरै महान हुनुहुन्छ। हामीले उहाँलाई कुराउनको लागि उहाँ चाहिँ आदर योग्यको हुनुहुन्छ। अनि विशेष गरी आजको वचन चाहिँ परमेश्वरसँगको सम्बन्धको विषयमा हो। अनि तपाईँलाई थाहा छ कि एउटा सम्बन्ध चाहिँ नि कहाँ आएर चाहिँ नि फल हुन्छ, कहाँ आएर चाहिँ हुन्छ नि ब्रेक हुन थाल्छ भन्दाखेरि नि where there is no communication, जहाँ चाहिँ नि एक अर्कामा हुन्छ त्यो बातचितहरू हुँदैन नि, त्यहाँनिर आएर सम्बन्धहरू टुट्ने सम्भावना हुन्छ। Communication is the key to the relationship. र कम्युनिकेसन भन्ने नै एउटा सम्बन्धको चाहिँ नि की हो। कोही कोही बेला त्यही हो, हस्बेन्ड एन्ड वाइफ भनौँ, एउटा दाजुभाइमा भनौँ या दिदीबहिनीमा भनौँ होइन, कोही कोही बेला के हुन्छ नि झनक्क उयो परिहाल्छ, झैझगडा जस्तो भइरहेको हुन्छ, अनि बिस्तारै बिस्तारै बोल्न छोडिरहेको हुन्छ, बिस्तारै बिस्तारै सम्बन्ध टाढा भइरहेको हुन्छ कोही कोही बेला, अनि त्यतिकै त्यो बोल्न छोड्छ। त्यही भएर त आज एउटा पतिले आफ्नो पतिद्वारा भन्छ नि उसको मुख फर्काएर हिँड्ने, अनि त्यो पछाडि बिस्तारै बिस्तारै उनीहरूको मन अर्कैतिर लाग्न थाल्छ। अनि कोही कोही बेला हुन्छ नि राम्रो सम्बन्ध हुँदैन, राम्रो कम्युनिकेसन नभएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ नि एउटा सम्बन्धमा चाहिँ नि बाधा आउन सक्छ। अनि तपाईँ र तपाईँको परमेश्वरको बिचमा चाहिँ कस्तो खालको सम्बन्धमा तपाईँ हुनुहुन्छ? केही समय अगाडि चाहिँ नि म हुन्छ नि दिनहुँ रूपमा चाहिँ परमेश्वरसँग समय बिताउने गर्थेँ। अनि एउटा परमेश्वरसँगको डिभोसनल हुन्थ्यो, पर्सनल रिलेसनसिप हुन्छ नि, अनि एकदमै राम्रो भइरहेको थियो। अनि एउटा समय थियो, फर अ रिजन हुन्छ नि, त्यहाँनिर 2 कि 3 दिनसम्म परमेश्वरको उपस्थिति जान पाएन, किन भन्दाखेरि कारण त्यस्तै थियो होइन, एउटा उयो थिएन। अनि जस्तै त्यो कुराहरू हटिसके पछाडि चाहिँ 2 दिन कि 3 दिन मात्र हो मैले हुन्छ नि प्रार्थना नगरेर अब हुन्छ नि समय दिन सकिनँ। अनि त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ नि मलाई चाहिँ फेरि पनि त्यही रुटिनमा आउनुको लागि 3-4 हप्ता लाग्यो के, एउटा त्यो ट्र्याकमा आउनुको लागि 3-4 हप्ता लाग्यो। म छक्कै परेँ, कस्तो हुन्छ नि गाह्रो भयो मलाई परमेश्वरको उपस्थितिमा जानको लागि, मलाई प्रार्थना गर्न, आराधना गर्नको लागि, वचन पढ्नको लागि कस्तो गाह्रो भयो कि। अनि त्यहाँनिर कोही के बेला हुन्छ नि भने नि जहाँनिर के भन्छ नि हाम्रो बिचमा कम्युनिकेसन हुँदा त्यहाँनिर चाहिँ फुल चान्सेस अफ हुन्छ नि आजको के भन्छ त्यो व्यक्तिसँग होस् या परमेश्वरसँग होस् हामी अवे हुने चाहिँ एकदमै चान्सेस हुन्छ। अनि यहाँनिर हेर्नुहोस् न, इभन ब्याक गरेर हेर्नुहोस्, क्विन बस्तीले उसले चाहिँ नि कुनै फल्ना व्यक्ति या त कुनै मान्छेसँग लागेर चाहिँ नि लागेको छैन नि त, ऊ चाहिँ जस्ट एउटा आफ्नो साथीहरूसँग उसले टाइम स्पेन्ड गर्दैछ। She wasn't doing any wrong thing. त उसको प्रायोरिटी को थियो भन्दाखेरि उसको साथीहरू थियो। उसको राजालाई छोडेर चाहिँ उसको प्रायोरिटी चाहिँ उयो थियो, उसको साथीहरू थियो। अब त्यो बिचमा थाहा छैन कुराहरू के हो, तर पनि I don't know होइन, एउटा 2 मिनटको प्रार्थनाले चाहिँ नि आज मण्डली तपाईँहरू या त होइन हामीहरू चाहिँ कसरी सर्भाइभ गर्दैछौँ? बिहान उठ्यो धन्यवाद भन्यो, राति परमेश्वरलाई गुड बाई अब हुन्छ नि भन्यो। यदि हामीसँग त्यो कम्युनिकेसन छैन भने, परमेश्वरसँगको पर्सनल रिलेसनसिप छैन भने चाहिँ नि आज मण्डली हामी कसरी चाहिँ सर्भाइभ गर्दैछौँ? As soon as problem arise हुन्छ अनि हामीलाई परमेश्वर टाढा भयो जस्तो लाग्छ। डेफिनेटली हुन्छ नि, किन भन्दाखेरि हामी समस्याको बिचमा मात्रै परमेश्वरलाई खोज्छौँ नि त, अनि त्यस पछाडि एकदमै परमेश्वर टाढा भएको जस्तो लाग्छ। हामीसँग त्यो कम्युनिकेसनै छैन अनि टाढा त भयो जस्तो लागिहाल्छ नि त। तर जस्तै तपाईँहरू परमेश्वरसँग फेलोसिप गर्न थाल्नुहोस् न, इभन दो तपाईँ चाहिँ अन्धकारमय घाटी भएर जानु परे पनि तपाईँले चाहिँ येशूलाई चाहिँ तपाईँकै साथमा भेटाउनुहुन्छ।
Amen.
Even हुन्छ नि आज प्रब्लमै प्रब्लमको बिचमा हुनुभयो भने पनि जस्तै तपाईँ परमेश्वरसँग कम्युनिकेट गर्दै गर्नुहुँदाखेरि चाहिँ येशू चाहिँ तपाईँकै साथमा हुनुहुन्छ।
Amen.
अनि त्यही नै हो, वचनले भन्छ कि रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले, परमेश्वरबाट निस्केको वचनद्वारा चाहिँ मानिस जीवित रहन्छ भन्छ। आमेन।
Amen.
र यो चाहिँ आज हाम्रो पर्सनल के भन्छ उयसमा होइन, पर्सनल यो फिजिकल उयसमा प्रश्न छैन, तर चाहिँ स्पिरिचुअली हुन्छ नि। स्पिरिचुअली चाहिँ नि आज हाम्रो सम्बन्ध चाहिँ कस्तो छ त हाम्रो जीवनको, आज हाम्रो स्पिरिचुअल कुन लेभलमा चाहिँ बाँचिरहेको छ हाम्रो स्पिरिट। अनि परमेश्वर चाहिँ नि सबैभन्दा माथि हुनुहुन्छ। परमेश्वर चाहिँ हाम्रो साथीहरूभन्दा माथि हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो रिलेसनसिपभन्दा माथि हुनुहुन्छ, परमेश्वर चाहिँ नि हाम्रो विवाहभन्दा माथि हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो हरेक चाहनाभन्दा माथि हुनुहुन्छ। कति दिनसम्म चाहिँ मसँग भएको कुरा चाहिँ मसँग रहन्छ होला, कति दिनसम्म चाहिँ मेरो धन सम्पत्तिहरू मसँग रहन्छ होला, तर परमेश्वर चाहिँ नि अनन्तसम्म हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आज यसै उयसमा चाहिँ नि म वचन राख्दैछु। भोलिको दिनमा अझै होइन यो विषयमा अझै अन हुनसक्छ, तर जुन कुरा आजको दिनमा भएछ आजलाई इनफ छ। सो परमेश्वरलाई महिमा भएको होस्। अनि अझ धेरै परमेश्वरसँग हामी एकदमै हाम्रो पर्सनल रिलेसनसिपहरू परमेश्वरसँग बढ्दै गएको होस् भनेर यही नै मेरो प्रार्थना छ। अनि आज मलाई थाहा छैन यदि परमेश्वर तपाईँसँग बोल्नुभयो भएन, तपाईँ परमेश्वरले आशिष गर्नुभएको होस्।